ओम शान्ति। आज प्यारे बाबाको साकार महावाणी रहेको छ। आज फागुन 8 गते शुक्रबार, तदनुसार 20/2/2026। बाबाले सारमा आज बताउनु भएको छ, मिठे बच्चे, तिमीलाई कमाईको धेरै शोक हुनुपर्छ, यस पढाइमा नै कमाई छ। मिठे बच्चे, तिमीलाई कमाईको धेरै शोक हुनुपर्छ, यस पढाइमा नै कमाई छ। प्रश्न, ज्ञान बिना कुन खुसीको कुरा पनि विघ्न रूप बन्छ? ज्ञान बिना खुसीको कुरा पनि विघ्न रूप बन्छ, कुन चाहिँ त त्यो भन्दा उत्तरमा साक्षात्कार हुनु, यो त हो खुसीको कुरा। तर यदि यथार्थ रूपले ज्ञान छैन भने झन अल्मलिन्छन्। सम्झ, कसैलाई बाबाको साक्षात्कार भयो, बिन्दु देखे भने के बुझ्छन्? झन अल्मलिन्छन्। त्यसैले ज्ञान बिना साक्षात्कारबाट कुनै पनि फाइदा छैन। यसमा झन मायाको विघ्न पर्न थाल्छ। कतिलाई साक्षात्कारको उल्टो नशा पनि चढ्छ। साक्षात्कार भयो, राम्रो कुरा, खुसीको कुरा त हो, तर बिना ज्ञानको साक्षात्कारले झन विघ्न बनिदिन्छ, किनभने अल्मलिन्छन्, बिन्दु देखे भने झन बुझ्दैनन्। त्यसैले मायाको विघ्न त्यसमा आउँछ र साक्षात्कारले फेरि कतिलाई उल्टो नशा पनि चढ्न थाल्छ। त्यसैले बिना ज्ञानको साक्षात्कार यो पनि के छ, धेरै खतरा छ र विघ्न रूप छ। गीत छ आज, तकदीर जगाकर आई हूँ, मैं एक नई दुनिया रचाकर लाई हूँ। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले गीत सुन्यौ, नयाँले पनि सुन्यौ, पुरानाले पनि सुन्यौ, कुमारहरूले पनि सुन्यौ। यो पाठशाला हो। बडा सुन्दर गीत, मैं तकदीर जगाकर आई हूँ, एक नई दुनिया बसाकर लाई हूँ। बडा सुन्दर गीत छ। बाबा बताउनुहुन्छ, यो गीत नयाँले पनि सुन्यौ, पुरानाले पनि सुन्यौ, कुमारहरूले पनि सुन्यौ। यो पाठशाला हो। पाठशालामा कुनै न कुनै तकदीर बनाइन्छ, भाग्य बनाइन्छ पाठशालामा। त्यहाँ त अनेक प्रकारको तकदीर हुन्छ। कसैले सर्जन बन्ने, कसैले ब्यारिस्टर बन्ने तकदीर बनाउँछन्। तकदीरलाई लक्ष्य उद्देश्य भनिन्छ। तकदीर नबनाई पाठशालामा के पढ्छन्? अब यहाँ बच्चाहरूलाई थाहा छ, हामी पनि तकदीर बनाएर आएका छौँ नयाँ दुनियाँको लागि, आफ्नो राज्य भाग्य लिन आएका छौँ। यो राजयोग हो नै नयाँ दुनियाँको लागि, त्यो हठ योग हो पुरानो दुनियाँको लागि। उनीहरू पुरानो दुनियाँको लागि ब्यारिस्टर, इन्जिनियर, सर्जन आदि बन्छन्। त्यो बन्दा बन्दै अहिले पुरानो दुनियाँको त धेरै कम समय रहेको छ, त्यो त खतम हुनेछ। त्यो तकदीर हो यस मृत्यु लोकको लागि, अर्थात् यस जन्मको लागि। तिम्रो यो पढाइ हो नयाँ दुनियाँको लागि। तिमी नयाँ दुनियाँको लागि तकदीर बनाएर आएका छौ। नयाँ दुनियाँमा तिमीलाई राज्य भाग्य मिल्नेछ। कसले पढाउनुहुन्छ? बेहदका बाबा, जसबाट नै वर्षा पाउनु छ। जसरी डाक्टरबाट डाक्टरीको वर्षा पाउँछन्, त्यो हुन्छ यस जन्मको वर्षा। एक त वर्षा मिल्छ बाबाबाट, अर्को वर्षा मिल्छ आफ्नो पढाइको। अच्छा, फेरि वृद्धि भएपछि गुरु कहाँ जान्छन्, के चाहन्छन्? भन्छन् हामीलाई शान्तिधाममा जाने शिक्षा दिनुहोस्, हामीलाई सद्गति दिनुहोस्, यहाँबाट निकालेर शान्तिधाम लैजानुहोस्। अहिले बाबाबाट वर्षा मिल्छ, टिचरबाट पनि वर्षा मिल्छ यस जन्मको लागि। बाँकी गुरुबाट केही पनि मिल्दैन। टिचरबाट पढेर केही न केही वर्षा पाउँछन्, टिचर बन्छन्, सिलाइ शिक्षक बन्छन्, किनकि जीविका त चाहिन्छ नि। बाबाको वर्षा हुँदा हुँदै पनि पढ्छन्। हामीले पनि आफ्नो कमाई गरौँ, गुरुबाट त केही पनि कमाई हुँदैन। हो, कोही कोहीले गीता आदि राम्रोसँग पढेर फेरि गीतामा भाषण आदि गर्छन्। यी सबै हुन् अल्पकाल सुखका लागि। अब यस मृत्युलोकमा त छ थोरै समय, पुरानो दुनियाँ खतम हुनु छ।
तिमीलाई थाहा छ हामी नयाँ दुनियाँको तकदिर बनाउन आएका छौँ। यो पुरानो दुनियाँ खत्तम हुनु छ, बाबाको वा तिम्रो सम्पत्ति पनि भस्म हुनेछ, हात फेरि खाली हुनेछ। अन्तिम दृश्य बाबाले बताइरहनु भएको छ। तिमीलाई थाहा छ हामी नयाँ दुनियाँको तकदिर बनाउन आएका छौँ। यो पुरानो दुनियाँ खत्तम हुनु छ, बाबाको वा तिम्रो सम्पत्ति पनि भस्म हुनेछ, हात फेरि खाली हुनेछ। अहिले त कमाई गर्नुपर्छ नयाँ दुनियाँको लागि। पुरानो दुनियाँका मनुष्यले त त्यो कमाई गराउन सक्दैनन्। नयाँ दुनियाँको लागि कमाई गराउने शिव बाबा हुनुहुन्छ। यहाँ तिमी नयाँ दुनियाँको लागि तकदिर बनाउन आएका छौ। उहाँ बाबा नै तिम्रो बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। उहाँ आउनुहुन्छ पनि सङ्गममा भविष्यको लागि कमाई गर्न सिकाउनुहुन्छ। अब यस पुरानो दुनियाँमा केही दिन मात्रै छन्। यो कुरा दुनियाँका मनुष्यले जान्दैनन्। भन्छन् नयाँ दुनियाँ फेरि कहिले आउँछ। यिनीहरूले गफ लगाउँछन्। यसरी बुझ्नेहरू पनि धेरै छन्। बाबाले भन्नुहुन्छ नयाँ दुनियाँ स्थापना हुन्छ। बच्चाले भन्छ यो गफ हो। तिमी बच्चाहरू बुझेका छौ नयाँ दुनियाँको लागि उहाँ हाम्रा बाबा, टिचर, सद्गुरु हुनुहुन्छ। बाबा आउनुहुन्छ नै शान्तिधाम सुखधाममा लैजान। कसैले तकदिर बनाउँदैनन्, अर्थात् केही पनि बुझ्दैनन्। एउटै घरमा स्त्रीले पढ्छन्, पुरुषले पढ्दैनन्, बच्चाहरूले पढ्छन्, आमा बुबाले पढ्दैनन्। यस्तो भइरहन्छ। सुरुमा परिवारका परिवार आए, तर मायाको तुफान लाग्नाले आश्चर्यवत सुनन्ती कथन्ती बाबालाई छोडेर जान्छन्। गायन पनि छ, आश्चर्यवत सुनन्ती बाप का बनेंगे, पढ़ाई पढ़ेंगे, फिर भी। हाय कुदरत ड्रामाको। बाबा स्वयं भन्नुहुन्छ हाय ड्रामा, हाय माया। ड्रामाको नै कुरा भयो नि। स्त्री पुरुषले एक अर्कासँग सम्बन्ध विच्छेद गर्छन्, बच्चाले बाबालाई छोडिदिन्छन्। त्यहाँ त यो, यहाँ त त्यो छैन। यहाँ त सम्बन्ध विच्छेद गर्नै सक्दैनन्। बाबा त आउनु भएको नै हो बच्चाहरूलाई सच्चा कमाई गराउन। बाबाले कहाँ कसैलाई खाल्टोमा खसाल्नुहुन्छ र? बाबा त हुनुहुन्छ नै पतित पावन रहमदिल। बाबा आएर दुःखबाट मुक्त गर्नुहुन्छ र गाइड बनेर साथै लैजाने हुनुहुन्छ। यसरी कुनै लौकिक गुरुले भन्दैनन् मैले तिमीलाई साथै लैजान्छु। यस्ता गुरु कहिले देख्यौ, कहिले सुन्यौ? गुरुहरूलाई तिमीले सोध, तपाईँका यति जो फलोवर्सहरू छन्, तपाईँ शरीर छोडेर जानुहुन्छ, फेरि के यी फलोवर्सहरूलाई पनि साथै लैजानुहुन्छ? यस्तो त कहिले कसैले भन्दैनन् मैले फलोवरलाई साथै लैजान्छु। यो त हुन सक्दैन। कहिले कसैले भन्न सक्दैनन् मैले तिमी सबैलाई निर्माण धाम वा मुक्तिधाममा लैजान्छु। यस्तो प्रश्न कसैले पनि सोध्न सक्दैनन्। हामीलाई तपाईँले सँगसँगै लैजानुहुन्छ। शास्त्रहरूमा छ भगवान वाच, मैले तिमीलाई लैजान्छु। लामखुट्टे जस्तै सबै जान्छन्। सतयुगमा त मनुष्य थोरै हुन्छन्, कलियुगमा त धेरै मनुष्य छन्। शरीर यहीँ छोडेर बाँकी आत्माहरू हिसाब किताब चुक्ता गरेर जान्छन्। यहाँबाट अवश्य जानु छ। यति धेरै मनुष्य यहाँ रहन सक्दैनन्। तिमी बच्चाहरूले राम्रोसँग जान्दछौ, अहिले हामी घर जानु छ। यो शरीर त छोड्नु छ। आप मुए मर गई दुनियाँ। आफूलाई केवल आत्मा सम्झेर बाबालाई याद गर्नु छ। यो पुरानो चोला त छोड्नु छ। यो दुनियाँ पनि पुरानो हो। जसरी पुरानो घरमा बसिरहेको बेला नयाँ घर सामान्य तयार हुँदैछ भन्ने जान्दछन्, यो घर हाम्रै लागि बनिरहेको छ। बुद्धि जान्छ नयाँ घरतिर, यसमा यो बनाऊ यो गर, सारा ममत्व पुरानोबाट हटेर नयाँमा जुट्छ। त्यो भयो हदको कुरा, यो हो बेहदको दुनियाँको कुरा। पुरानो दुनियाँबाट ममत्व हटाउनु छ र नयाँ दुनियाँमा लगाउनु छ। तिमीलाई थाहा छ यो पुरानो दुनियाँ त खतम हुनु छ, नयाँ दुनियाँ हो स्वर्ग। त्यसमा हामीले राजकीय पद पाउँछौँ। जति योगमा रहन्छौँ, ज्ञानको धारणा गर्छौँ, अरूलाई सम्झाउँछौँ, त्यति खुसीको पारा चढ्छ। यो धेरै ठुलो परीक्षा हो। हामीले स्वर्गको लागि एकै जन्मको लागि वर्षा पाइरहेका छौँ। धनवान बन्नु त राम्रो हो नि, लामो आयु मिलो भने राम्रो हो नि। सृष्टि चक्रलाई याद गर्नेछन्। जति जसले आफू समान बनाउँछन् त्यति फाइदा छ।
राजा बन्ने हो भने प्रजा पनि बनाउनु छ। प्रदर्शनीमा यति धेरै आउँछन्, उनीहरू सबै प्रजा बन्दै जान्छन्, किनकि यस अविनाशी ज्ञानको त विनाश हुँदैन। बुद्धिमा आउँछ पवित्र बनेर पवित्र दुनियाँको मालिक बन्नु छ। धेरै पुरुषार्थ गरेर प्रजामा उच्च पद पाउँछौँ, होइन भने सानो पदको प्रजा बन्छौँ। नम्बरवार त हुन्छन् नि। राम राज्यको स्थापना भइरहेको छ, रावण राज्यको विनाश हुनेछ। सतयुगमा त हुन्छन् नै देवताहरू। बाबाले सम्झाउनु भएको छ, यादको यात्राबाट तिमी सत्व प्रधान दुनियाँका मालिक बन्छौ। मालिक त राजा प्रजा सबै हुन्छन्। प्रजाले पनि भन्छन् हाम्रो यो भारतवर्ष सबैभन्दा उच्च छ। अवश्य यो भूमि धेरै उच्च थियो, अहिले कहाँ छ र? थियो अवश्य, अहिले त बिल्कुलै गरिब भएको छ। यो प्राचीन भूमि सबैभन्दा धनवान थियो। तिमीलाई थाहा छ अवश्य हामी सबैभन्दा उच्च देवी देवता कुलका थियौँ, अरू कसैलाई देवता भनिँदैन। अब तिमी बच्चीहरूले यो पढ्छौ, फेरि अरूलाई सम्झाउनु छ, मनुष्यहरूलाई नै सम्झाउनु छ नि। तिमीसँग चित्र पनि छन्, तिमीले सिद्ध गरेर बताउन सक्छौ यिनीहरूले यो पद कसरी पाए। तिथि मिति सहित तिमीले सिद्ध गर्न सक्छौ। अब फेरि यो पद पाइरहेका छौँ शिव बाबाबाट। उहाँको चित्र पनि छ। शिव हुनुहुन्छ परमपिता परमात्मा। बाबा भन्नुहुन्छ ब्रह्माद्वारा तिमीलाई योग बलले 21 जन्मको वर्षा मिल्छ, तिमी विष्णुपुरीको मालिक सूर्यवंशी देवी देवता बन्न सक्छौ। शिव बाबाले दादा ब्रह्माद्वारा यो वर्षा दिइरहनु भएको छ। पहिला यिनको आत्माले सुन्छ, आत्माले नै धारण गर्छ। मूल कुरा त यो हो नै, चित्र त शिवको देखाउँछन्। यो चित्र परमपिता परमात्मा शिवको हो। ब्रह्मा विष्णु शङ्कर हुन् सूक्ष्म वतनका देवताहरू। प्रजापिता ब्रह्मा त अवश्य यही हुनुपर्छ। प्रजापिता ब्रह्माका बच्चाहरू ब्रह्मकुमार कुमारीहरू धेरै छन्। ब्रह्माको बच्चा नबनेसम्म ब्राह्मण बन्दैनौ। ब्राह्मण नबने शिव बाबाबाट वर्षा कसरी लिन्छौ? कोखबाट त यो जन्म हुन सक्दैन। गायन पनि गरिन्छ। मुख वंशावली तिमीले भन्छौ हामी प्रजापिता ब्रह्माका मुख वंशावली हौं। तिनीहरू गुरुकुलका फलोवरहरू हुन्छन्। यहाँ तिमीले एउटैलाई नै बाबा, टिचर, सद्गुरु भन्छौ, त्यो पनि यिनलाई भन्दैनौ। शिव बाबा पनि निराकार हुनुहुन्छ, ज्ञानको सागर हुनुहुन्छ। उहाँले सृष्टिको आदि मध्य अन्त्यको ज्ञान दिनुहुन्छ। टिचर पनि उहाँ निराकार हुनुहुन्छ, जसले साकारद्वारा ज्ञान सुनाउनुहुन्छ। आत्माले नै बोल्छ, आत्माले भन्छ मेरो शरीरलाई दिक्क नपार। आत्मा दुखी भयो भने सम्झाइन्छ। विनाश सामुन्ने उभिएको छ। पारलौकिक बाबा आउनुहुन्छ नै अन्त्यमा सबैलाई फिर्ता लैजान। बाँकी जे जति छ यो सबै विनाश हुनेछ। यसलाई भनिन्छ मृत्युलोक। स्वर्ग त यहाँ पृथ्वीमा हुन्छ। देलवाडा मन्दिर बनेको छ, तल तपस्या गरिरहेका छन्। माथि छ स्वर्ग, नत्र कहाँ देखाउने? माथि देवताहरूको चित्र देखाएका छन्, उनीहरू पनि हुन्छन् त यहाँ नै। सम्झाउने ठूलो युक्ति चाहिन्छ, मन्दिरहरूमा गएर सम्झाउनु पर्छ। यो शिव बाबाको यादगार हो, जुन शिव बाबाले हामीलाई पढाइरहनु भएको छ। शिव वास्तवमा बिन्दु हुनुहुन्छ, तर बिन्दुको पूजा कसरी गर्ने, फलफुल कसरी चढाउने, त्यसैले ठूलो रूप बनाएका छन्। यति ठूलो कुनै बिन्दु हुँदैन। गायन पनि गरिन्छ, भ्रिकुटीको बीचमा चम्किन्छ अजब सितारा। हुनुहुन्छ पनि अति सूक्ष्म बिन्दु हुनुहुन्छ। ठूलो चिज देखियो भने, देखिने भयो भने वैज्ञानिकहरू आदिले तुरुन्तै त्यसलाई समात्छन्। न यति हजार सूर्यभन्दा तेजवाला हुनुहुन्छ, केही पनि होइन। कुनै कुनै भक्तहरू पनि आउँछन् नि, भन्छन् बस मैले यो अनुहार देख्छु। बाबाले बुझ्नुहुन्छ यिनीहरूलाई परमपिता परमात्माको पुरा परिचय मिलेको छैन, अहिलेसम्म तकदिर नै खुलेको छैन। बाबालाई नचिनेसम्म यो बुझ्दैनन्। हाम्रो आत्मा बिन्दु समान छ। शिव बाबा पनि बिन्दु हुनुहुन्छ। उहाँलाई याद गर्नु छ। यस्तो सम्झेर याद गरेपछि मात्र विकर्म विनाश हुन्छन्।
बाँकी यो देखिन्छ, यस्तो देखिन्छ, त्यस्तो देखिन्छ, यसलाई फेरि मायाको विघ्न भनिन्छ। तिमी बच्चाहरूले त अहिले खुसीले भन्छौ हामीलाई बाबा मिल्नु भएको छ। मनुष्यले त श्रीकृष्णको साक्षात्कार गरेर धेरै खुसीमा नृत्य आदि गर्छन्, तर त्यसबाट कुनै सद्गति हुँदैन। यो साक्षात्कार त अनायास नै हुन्छ। यदि राम्रोसँग पढेनौ भने प्रजामा जान्छौ। साक्षात्कारको पनि फाइदा त मिल्नु छ नि। भक्ति मार्गमा ठूलो मेहनत गरेपछि साक्षात्कार हुन्छ। यहाँ अलिकति मात्रै मेहनत गरे भने पनि साक्षात्कार हुन्छ, तर फाइदा केही पनि हुँदैन। श्रीकृष्णपुरीमा साधारण प्रजा आदि गएर भन्छन्, अहिले तिमी बच्चाहरूलाई थाहा छ शिव बाबाले हामीलाई यो ज्ञान सुनाइरहनु भएको छ। बाबाको आदेश छ पवित्र अवश्य बन्नु छ, तर कोही कोही पवित्र रहन पनि सक्दैनन्। कहिलेकाहीँ पतित पनि यहाँ लुकेर आउँछन्, उनीहरूले आफ्नै नोक्सान पार्छन्, आफैलाई ठग्छन्। बाबालाई ठग्ने कुरा नै छैन। बाबासँग ठगी गरेर कुनै पैसा लिनु छ र? शिव बाबाको श्रीमतमा नियमअनुसार चलेनन् भने के हाल हुन्छ? बुझिन्छ तकदिरमा रहेनछ, पढ्दैनन्, झन् अरूलाई दुःख दिइरहे भने एक त धेरै सजाय खानुपर्छ र अर्को फेरि पद पनि भ्रष्ट हुन जान्छ। कुनै पनि नियम विरुद्ध काम गर्नु हुँदैन। बाबाले त सम्झाउनुहुन्छ नि, तिम्रो चालचलन ठिक छैन। बाबाले त कमाई गर्ने बाटो बताउनुहुन्छ। फेरि कसैले गरे पनि नगरे पनि उसको तकदिर सजाय खाएर फिर्ता शान्तिधाम त जानु नै छ। पद भ्रष्ट हुन्छ, केही पनि मिल्दैन। आउन त धेरै आउँछन्, तर यहाँ त बाबाबाट वर्षा लिने कुरा छ। बच्चाहरूले भन्छन्, बाबा हामीले त स्वर्गको सूर्यवंशी राजकीय पद पाउनेछौँ, राजयोग हो नि। विद्यार्थीले छात्रवृत्ति पनि लिन्छन् नि, पास हुनेहरूलाई छात्रवृत्ति मिल्छ। यो माला उनीहरूको बनेको हो जसले छात्रवृत्ति लिएका हुन्। जति जति जसरी पास हुन्छ त्यसै गरी त्यस्तै छात्रवृत्ति मिल्छ। यस्तो माला बनेको छ। छात्रवृत्ति पाउनेहरूको वृद्धि हुँदाहुँदै हजारौं बन्छन्। राजाई पद हुन्छ छात्रवृत्ति पाउनेको। जसले राम्रोसँग पढाइ पढ्छन् उनीहरू गुप्त रहन सक्दैनन्। धेरै नयाँ नयाँ पनि पुराना भन्दा अगाडि निस्कन्छन्। जसरी हेर कति बच्चीहरू आउँछन्, भन्छन् हामीलाई यो पढाइ त धेरै राम्रो लाग्छ, हामीले प्रतिज्ञा गर्छौँ यो जिस्मानी पढाइको कोर्स पुरा गरेर फेरि यस पढाइमा लाग्छौँ, आफ्नो जीवन हिरा जस्तो बनाउँछौँ, हामी आफैले सच्चा कमाई गरेर एकै जन्मको लागि वर्षा पाउँछौँ। कति खुसी हुन्छन्। थाहा छ यो वर्षा अब लिएन भने फेरि कहिले लिन सकिँदैन। पढाइको सोख हुन्छ नि, कोहीलाई त अलिकति बुझ्ने पनि सोख हुँदैन। कति पुरानालाई पनि यति सोख छैन जति नयाँलाई छ। आश्चर्य छ नि, भन्छन् ड्रामा अनुसार तकदिरमा छैन भने भगवानले पनि के गर्ने, टिचरले त पढाउँछन्। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा आफ्ना कमी कमजोरीहरूलाई लुकाउनु पनि स्वयंलाई ठग्नु हो। त्यसैले कहिले पनि आफूसँग ठगी गर्नु छैन। 2, आफ्नो उच्च तकदिर बनाउनको लागि कुनै पनि काम नियम विरुद्ध गर्नु छैन। पढाइको सोख राख्नु छ, आफू समान बनाउने सेवा गर्नु छ। वरदान, अमृत बेलाको मद्दत वा श्रीमतको पालनाद्वारा स्मृतिलाई समर्थवान बनाउने स्मृति स्वरूप भव। आफ्नो स्मृतिलाई समर्थवान बनाउनु छ वा स्वतः स्मृति स्वरूप बन्नु छ भने अमृत बेलाको समयको मूल्यलाई जान। जस्तो श्रीमत छ त्यसै प्रमाण समयलाई पहिचान गरेर समय प्रमाण चल्यो भने सहजै सर्वप्राप्ति गर्न सक्छौ र मेहनतबाट छुट्नेछौ। अमृत बेलाको महत्त्वलाई बुझेर चल्नाले हरेक कर्म महत्व प्रमाण हुन्छन्। त्यस समयमा विशेष साइलेन्स हुन्छ, त्यसैले सहजै स्मृतिलाई समर्थवान बनाउन सक्छौ। स्लोगन, याद र निस्वार्थ सेवाद्वारा मायाजित बन्नेहरू नै सदाका विजयी हुन्। याद र निस्वार्थ सेवाद्वारा मायाजीत बन्नेहरू नै सदाका विजयी हुन्। अव्यक्त इसारा, एकता र विश्वासको विशेषताद्वारा सफलता सम्पन्न बन। सङ्गठित रूपमा तिमी ब्राह्मण बच्चाहरूको आपसमा सम्पर्कको भाषा अव्यक्त भावको हुनुपर्छ। जसरी फरिस्ता अथवा आत्माहरूले आत्माहरूसँग बोलिरहेका छन्, यसको लागि कसैको सुनेको गल्तीलाई सङ्कलनमा पनि सङ्कल्पमा पनि नस्वीकार गर्नु छ र नगराउनु छ। यस्तो स्थिति भएपछि मात्रै बाबाको जुन शुभकामना छ, सङ्गठनको एकमत, त्यो प्र्याक्टिकलमा हुनेछ र तिमीद्वारा बाबा प्रत्यक्ष हुनुहुनेछ। अच्छा, ओम शान्ति।